होइन त, लसुन ऊ परदेखि छ। बेगको काँधे चाहिँ उठाउने हो जस्ट। यहाँ चाहिँ हाम्रो पान्थर भारापा रातमाटे भन्ने ठाउँमा एउटा भाइ छ। नाम चाहिँ के हो भन्दा टोले। टोले रियल नाम चाहिँ प्रभास हो, प्रभास लौदी। उमेर 10 वर्ष अरे होइन, 6 क्लासमा पढ्छ। यति काम गर्छ कि यो यति काम गर्छ फेरि। राम राम राम, भगवान मर्छ होला यो।
हेलो एभ्रिवान गाइज, नमस्ते सेवाहरू। म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइज, आज चाहिँ हामी मल असार्दैछौँ किनकि मकै छर्ने बेला भयो। फर्स्ट टाइम आज है हामीले मकै बोक्नु थाला सुरु, त्यहाँदेखि काकीकोमा। सो म काकीहरूकोमा आज चाहिँ पर्म जाने गरेको। सो मेरो पुरा भिडियो हेरिदिनु होला।
सो गाइज, मैले चाहिँ भारी लगाइसकेँ, अब बोकेर पर खेततिर कुद्ने हो। यो भैँसीला राम राम राम, भगवान मर्छ होला यो। के साह्रो डर्छ र भैँसी यो। आच्चे बोक त लालुलाई पाल्छ यत्रो मल बोकेर। गाई जहाँ हेर्नु यो 2-1.5 फुटेले डेढ भारी चाहिँ दह्रो बोकेको छ है। ख्याल ख्यालमा यति त लरतरको मान्छेले बोक्नु सक्दैन नि। फेरि बुहारी चाहिँ यसले सुखले पाल्छ। कहाँ कहाँको बुहारी मन पर्यो भने भन्नु। हजुर हजुर। सो गाइस, म चाहिँ यति भारी बोकिरहेको छु, तर योचोटिको चाहिँ लास्टै गरम भएछ है। मुन्टो सुन्टो भाँचिनु आँटिसक्यो। यहीँ ल ल मल बोक्दा चाहिँ टुइके साह्रै पिल्सिन्छ हौ। अब हरियो मकै खाँदा त लास्टै मिठो हुन्छ है काकी। आम्मामा, त्यतिको मिठो त लालुको बुढाले बोक्नु सकेन जस्तो घप्ट्या हो। बाहुबली काकी, रातमाटेको टप बाहुबली काकी भाइ। गाइस, भारी बोक्नुमा डोजर बोक्नुहुन्छ नि फेरि काकीले भारी त। ए भारी गरम भयो। यस्ता होली खेल्नु जानुपर्ने, पठाउँदैनन् पनि। के खेल्नु जानु हौ तर अल्छी लाग्दो।
यही गोबरसँग होली खेल्न स्पेसल होली।
सुबाङको लाटाहरू सिकाउँछ होला, के जानु। सुबाङको लाटाहरूसँग होली खेल्नु जाउँ भन्दा त होस् बरु यत्तिकै घरमा बस्छु सुत्छु। ए ओइ लालुको बुढा, त लालुसँग होली खेल्ने भन्दा खेल्ने कि नखेल्ने? प्रेमराज त्यसले त मेरो गालामा होली पनि पुऱ्याउनु पर्यो, पुऱ्याउँदैन भाइ। कसले भन्यो? अब त्यो भनेको मामा ठुलो माइजू सानो होइन, म ठुलो त्यो प्रेमराज सानो बच्चा कहाँ हुन्छ? 65 के जान्न अब? सन्ची र हामी जति बरु म नि केटा चाहिँ 6-7 वर्ष जेठो हेर्छु होइन, केटा चाहिँ 6-7 वर्ष जेठो हेर्छु, बरु एक महिनामा नि कान्छो नहेर्ने भाइहरू केटाहरू चाहिँ जेठो हेरेको राम्रो हो कि कान्छोहरू हेर्नु हुँदैन। हिजोको सोल्टीहरू साह्रै दौतारी मिल्नेहरू सोल्टी नि गीता ए मम्मी काकी ताप्लेजुङको सोल्टीहरू साह्रै दौतारी मिल्ने नि फेरि हाम्रो दौतारी मिल्ने छ नि कसले हाम्रो तेरो भेना हुने के गर्नु? उम्क्यो नि के गर्नु, नाम पनि थाहा नपाई उम्क्यो। अघि गइसक्यो होला अब त। कहाँको गेटमा? हामी नाच्दै गरेकोमा ए फोटो खिच्दै गरेकोमा आफै आउनुभयो। बोकेर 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 म बाहुबली भएको 10-12वटा सोल्टी त फेरि म यही एउटा हातले उचालिदिन्छु नि काकी। त्यस्तो सोल्टीहरू त ल्याउनु न, अहिले भैँसी नै उचालिदिन्छु।
लुगर प्रगति। सो गाइज, यहाँ चाहिँ हाम्रो पान्थर भारापा रातमाटे भन्ने ठाउँमा एउटा भाइ छ। नाम चाहिँ के हो भन्दा टोले। टोले रियल नाम चाहिँ प्रभास हो, प्रभास लौदी। उमेर 10 वर्ष अरे होइन, 6 क्लासमा पढ्छ। यति काम गर्छ कि यो यति काम गर्छ, फेरि दुई तिनवटा सोल्टिनी त म फेरि दायाँ हातको कमाल हो भन्दै पालिदिन्छु भन्छ पो त गफ त। तपाईँहरूलाई कसैलाई तपाईँहरूको छोरी दिनु मन छ भने यहाँ हेर्नु ज्वाइँ साहब, कमेन्ट गरिदिनु होला। चाहियो भने यस्तो इमान्दारी र मिहिनेती मल बोक्ने ज्वाइँ साहब चाहियो भने खबर गरिहाल्नु होला। पान्थरमा छ यो नराम्रेवाला सोल्टी। सो गाइस, म चाहिँ यस्तो लाग्यो आज पाहुनालाई यस्तो पानीले भिजाइ पठाउनु पर्ने हो कि, तर म यस्तो मल बोक्दैछु के गर्नु, नभए त खतरा लोत हुने गरी भिजाइ पठाउनु पर्ने हो नि त पाहुनाहरूलाई। अब के यस्तै यस्तै भयो, भिजाउनु भयो, तर हिजो तर नचाहिने नि त्यो पाहुनाहरूलाई। तर कस्तो त्यो पाहुनाहरूले तम्बा यस्तो बढी खानुभयो कि आमा, खुट्टा त भुइँमै थिएन, उडिरहनु भएको थियो। लास्टै तम्बा खाने सोल्टीहरू आउनुभएछ ताप्लेजुङबाट। आमामा के भन्नु, सोल्टीहरूको अनुहार चाहिँ दामी होइन, सोल्टीहरूको हाइट वेट सब दामी होइन, तर त्यो तम्बा यस्तो दरतन गर्ने चाहिँ मन परेन। सब अरू त मन परेकै हो नि सोल्टी। हाम्रो घरको पाहुनाहरू यहाँ बस्नु भएको छ, अतिथि महानुभावहरू के लिनुहुन्छ, चिसो तातो मकै दाना। यता हुनुहुन्छ राजा साहब, के चाहियो हजुरलाई? आनन्दै बस्नु भएको छ भन्नु कि के भन्नु कुखुराहरूलाई। ओइ अरे मान्छे जस्तै टुक्रुक्कै टुक्रुक्कै पो बसिरहेछन् कुखुराहरूले। बरु एक दिनमा मर्छु राम्रोमा बस्छु भन्छन् अरे, यही होला नि। सो गाइस, हामी चाहिँ खाजा खाँदैछौँ, तर मैले चाहिँ खाइसकेँ। चिया यहाँ स्पेसल स्पेसल अर्ग्यानिक चिया छ, हातेपत्ती, गुन्द्रुक, चाम्रे, यस्तो मिठो हुन्छ खाजा। वाउ गाइस होइन, अहिले यहाँनिर भोट माग्नु आउनु भएको थियो र माथि माथिबाट नेताहरू। पछि उनीहरू जितेपछि चाहिँ यस्तो डन भएर हिँड्नुहुन्छ नि, अहिले भोट माग्नु चाहिँ घप्टेर निहुरेर आउनुहुन्छ होइन, त्यतिखेर चाहिँ कस्तो हाँस उठ्छ क्या मलाई। पछि जित्नुभयो भने चाहिँ फेरि यस्तो फुटेको आँखाले नहेर्ने जस्तो कुरा गर्छन् नि, हेर्नु पनि हेर्दैनन् क्या। अहिले चाहिँ भोट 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 भन्दै घर घरमा घर घरको दैलो दैलोमा आउँछन्। नेताहरूको पारा यस्तै हो, तर भोट माग्नु आउँछन् घर घरमा। खै मेरो चाहिँ भोट लिस्ट छैन होइन, पछि भोट लिस्ट भएपछि दिन्छु। अब कुन उयोले राम्रो गर्छ, समाजहरू बनाउँछ, त्यसलाई नै दिने म चाहिँ एक भोट। अहिलेसम्म चाहिँ मलाई थाहा छैन क्या यस्तो राजनीति बारेमा, मलाई केही थाहा छैन, पछि नै थाहा होला।
कति बज्यो?
ओ टोले, तेरो लसुन प्याजले त मेरो बिहेको कारज उठाउँछ जस्तो छ त, हेर त कति फस्टेको। यो पाकिन्जेलसम्म म पनि फच्चा चलिसक्छु होइन। अब एक महिना कति महिनामा उयो हुन्छ भने त यो 2-3 महिनामा पाक्छ होला होइन। अनि ठ्याक्क मेरो 12को एक्जाम सक्छ, अन्त उठ्छु अन्त लसुन ऊ परदेखि छ, बेगको कागजी चाहिँ उठाउने हो जस्ट टोलेको लसुन प्याजले। कति मिहिनेती छ भने नि गाइज हाम्रो काकी, हेर्नु त त्यहाँबाट रोपी ल्याएको यता। आम्मामा, कि तेरो बेकार चाहिँ उठाउनु हौ?
तेरो बेकार चाहिँ उठाउनु।
तेरो पो? ए मेरो के भनेर आश गरेको त? ए त
तपाईँको त सही छ नि, मैले रोपिहालिदिएको।
कहाँ छ मेरो भन त टोले, त कस्तो खालको भेना चाहिएको म भन् त, ल्याइहालिदिन्छु।
कस्तो भेना चाहिएको?
अँ।
तपाईँलाई राम्रो हेरोस्।
अनि हेर न त कस्तो खालको हेरस्, आँखाले हेरस् कि?
अनि धनी होस्।
अँ।
अनि त्यसको जागिर राम्रो होस्।
ल अनि?
अनि के भन्नु गाइजहरू, कमेन्टमा भनिदिनु होला।
कमेन्टमा कि कामेन्टमा हौ? कमेन्टमा भन्छ त नि।
कमेन्ट।
अनुहार चाहिँ कस्तो चाहियो भेनाको?
राम्रो।
राम्रो जोडी सुहाउँदो होइन? हाइट चाहिँ कत्रो भन् त एकचोटि। मेरो जस्तै छोटो कि?
तपाईँ जति होइन।
मभन्दा त लामो नै खोज्नु पऱ्यो नि फेरि, मै जस्तो छोटो छोटी भयो भने त नि कहाँ सुहाउँदैन नि टोले बेहुला बेहुली हुँदा। तँलाई चाहिँ कस्तो खालको बुढी चाहियो भन् त?
मेरो लागि
अँ।
के भन्नु?
भन्न भन्न, कस्तो खालको चाहियो?
कस्तो चाहियो भने नि,
अँ।
धेरै काम लाग्ने, मानु धेरै काम गर्ने, अनि आमा बाउलाई मतलब राम्रो गर्ने।
अँ। अँ। अँ।
अँ, त्यति नै।
आमा बाउलाई राम्रो गर्ने। तँलाई त?
मलाई नि राम्रो गर्ने।
तँलाई पनि मन पराउने?
अँ।
ल है गाइस, सुन्नु होला नि।
धोका नदिने।
अँ होला, धोका नदिने अरे। मेरो भाइको लागि एउटा बुहारी खोजिदिने पर्यो। अब कमेन्टमा गर्नु, कसैको बहिनीहरू छ भने यो टोलेलाई दिनु होला प्लिज गाइज। सो गाइज, हामीले चाहिँ आज दिउँसोभरिमा यति असारिसक्यौँ। हामी तिनजना भएर यस्तो खतरा छौँ हामी मल असार्नुमा। फेरि हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब चाहिँ हामी मल असारिसकेको भन्दा नि अब यता माथि छ अरे, काकीले आफै असार्नुहुन्छ त्यो त भोलि पर्सि। अहिले चाहिँ अब टाइम भयो घर जाने, अब छुट्टी। सो गाइज, अब चाहिँ म मेरो भिडियो अन्त गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बाई बाई र सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला।